हेलो गाइज, अहिले चाहिँ सिकालीमा छौँ है। लगभग लगभग साँझ परिसकेको छ, अलिअलि जाडो भयो है। अनि त्यो पछि एउटा कुरा थियो, के भन्दाखेरि सिकाली आइयो। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै मिस गरिरहेका छौँ है। योभन्दा अघिल्लो हप्ता केक त काटियो गाइज, तर केक काट्नुको पनि एउटा रहस्य थियो, एउटा सानो प्रोग्राम गरेको अलिकति फरक दिनको लागि। तर धेरैजनामा अलिकति मलाई केक काट्दा पनि अलिकति दुःख लाग्यो, किनकि म आफ्नो जन्मदिनमा पनि केक त काट्दिनँ, तर पनि तौथली पातिङ्गल भ्लगको लागि भनेर केक काटिएको छु। तपाईँहरूले दिएको माया र साथलाई कदर गरेर थोरै समयमा यति माया पाउनु नै मेरो लागि ठुलो कुरा हो। आगामी दिनमा त्यस्तो माया भन्दा नि हजुरहरूको माया त पाउँदै गरौँला, तर पनि त्यो बेला भ्लगलाई मैले बिचमा स्टप, हाम्रो भ्लगलाई स्टप गरेको थियो, मेरो भ्लग भन्नु मिल्दैन, हाम्रो भ्लगलाई स्टप गरेको थियो। म मेरो काम विशेषता कारणले म बिरामी पनि थिएँ र म अलि असहज थिएँ र म अलिकति भ्याली बाहिर पनि थिएँ, आउट अफ भ्याली थिएँ, म पाँचखालतिर थिएँ म। अनि त्यो पछि केही काम सकाएर आएको थिएँ, त्यो पछि म लगत्तै बिरामी परेँ। भ्लग उहाँ पाँचखालबाट आउन साथ भ्लग सुरु गर्छु भन्दाखेरि अलिकति मेरो स्वास्थ्य अवस्था कारणले अलिकति सकिएन र सानो कार्यक्रम गरेको थियो केक काटेर। अघिल्लो हप्तामा केक काटियो है। सम्पूर्णजना हाम्रो तौथली पातिङ्गल भ्लगको महानुभावहरूलाई मैले देखाउन सकिनँ। तौथली पातिङ्गल भ्लगको फ्यामिलीमा जतिजना छ त्यतिजनालाई आबद्ध गराउन सकिनँ। यसै गरेर सम्पूर्णको माया पाएँ भने 100 सयौँ भाग गौरवमय प्रस्तुतिको साथमा हामी 5-6 तलाकै केक काटौँला। त्यो हामी अहिले आउट नगरौँ, हामी जे गरेर रमाइलो गर्छौँ। सयौँ भागमा गौरवमय दरो प्रस्तुति गर्छौँ भने मेरो मनदेखि लागेको छ, यस्तो लागेको छ कि भित्री मनबाट लागेको छ। अब अलि यता अगाडि अगाडि जाउँ है। यो 100 भाग चाहिँ बवाल गर्नेछु। अस्तिको हप्ता चाहिँ अलिकति छोटो मिठो एउटा सानो कार्यक्रम गरेका थियौँ हामीले। अनि त्यो पछि आजको भागमा नि यसै हो, सिकालीतिर घुम्यो आइयो, यसै छ, के छ र जिन्दगी मरिरहनु के छ र, अलिकति घाँटी साटी दुखिरहेको छ, अलिकति आउँ।